अब उसको मरण त्यस्तो रहेछ। हामीसित एक सुकन्न आयो फेरि ल उनीहरूले अट्टा लिएर गयो। भोलिपल्ट उहाँ पोखर गएर अब बित्यो।
बाबा रहनु भएन र आमा पनि हुनु हुँदैन हैन?
आमा हुनुहुन्न।
भनेको आमाले चाहिँ
अर्को बिहा गर्नुभयो। बुवा बिमारी भएको बेलामा भाइ बहिनी छोडेर जानुभयो।
के गर्नु पर्यो भने नि अध्यक्षज्यू, अभिभावक विहीन भएको छ कि यो परिवार।
बुद्धिबहादुर परिवार आफ्नो चाहिँ नि लालबाल छोडेर चाहिँ नि त्यही रोगले ग्रस्त गरेर भएर चाहिँ नि जानुभयो। घरको अवस्था उहाँको अहिले चाहिँ क्रियाकाज गर्न कसरी उम्काउने, कसरी चाहिँ नि नुन छुवाउने, कसरी चाहिँ नि यो कार्य सफल गर्ने भन्ने असाध्यै चाहिँ नि जीर्ण अवस्था भएको कारणले
हामी यो तपाईको लागि कुनै सामग्री बनाउने उद्देश्य मात्र रहेको छैन, यसले केही न केही समाजमा सकारात्मक सन्देश पक्कै दिनेछ। हरेकलाई आज अभिभावक नभइराखेको अवस्थामा अभिभावकत्व निर्वाह गर्ने आफ्नो स्थानीय सरकारको पनि प्रमुख दायित्व र भूमिका रहनेछ भन्ने पक्कै पनि तपाईँलाई धेरै थोरै जानकारी गराउन गइराखेका छौँ। नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी कृष्ण गहतराजले। दर्शकवृन्द, यति बेलाको क्रममा भने हामी भिमाद नगरपालिका वडा नम्बर 5 स्थितमा आइपुगेका छौँ। वडा नम्बर 5 को पनि बुढाकोट स्थितमा एउटा छुट्टै यहाँ समस्या, पीडा र व्यथामा पिल्सिएको र यो समस्यामा रहेको बुढाकोट गाउँको एउटा दलित बस्तीमा आइपुगेको छु। दर्शकवृन्द, यहाँ आइपुग्दाखेरि एउटा दर्दनाक समस्या र पीडा भन्नुपर्छ जहाँसम्म लाग्छ। आज आफ्नो बाबा बित्नु भएको यानि कि यो संसारबाट टाढा हुनुभएको 7 दिन भएको छ र यहाँ भने दुईजना छोराहरू मात्रै, 16 वर्षका र एकजना भने 11 वर्षका छोराहरू बाबाको क्रियाको लागि उहाँहरू बस्नु भएको छ। कहीँबाट आम्दानी नभएको हुनाले यो घरमा भने यति बेला साह्रै सङ्कट परेको छ। दर्शकवृन्द, बाबालाई कस्तो खालको समस्या थियो?
समस्या मुटुको समस्या, मुटुको समस्या हो।
पहिला
पहिला म इन्डियामा हुँदाखेरि अपरेसन गरेको, यस्तै चन्दा सन्दा उठाएर गाउँको मान्छेहरूले गरिदिनु भएको हो। त्यस्तै कारणले अहिले रहनु भएन।
आज 7 दिन भयो बाबा नरहनु भएको।
मुटुको आज 7 दिन भयो।
हजुरको शुभ नाम चाहिँ?
मनिष परियार।
बाबाको नाम के थियो?
बाबुको नाम बुद्धिबहादुर परियार।
बुद्धिबहादुर परियार। कति वर्षको उमेरमा उहाँ रहनु भएन?
33 साल
आमा पनि हुनु हुँदैन होइन?
आमा हुनुहुन्न।
भनेको आमाले चाहिँ
अर्को बिहा गर्नुभयो। बुवा बिमारी भएको बेलामा भाइ बहिनी छोडेर जानुभयो।
तपाईँहरूलाई असाध्यै यो दयनीय अवस्था छ अरे भनिसके पछाडि तैपनि यो दायित्व सरकारको पनि रहन सक्दछ अथवा आफ्नो जनता के गरेर बसिराखेका छन् त्यो अवस्थालाई पक्कै पनि बुझ्नुपर्ने नै हुन्छ होला भनेर नै हामीले यो सामग्री लिइराखेका छौँ। भाइ बहिनीहरू कतिजना छन्?
3जना बहिनी हो, दुईवटा बहिनीको बिहे भयो, भाइ बहिनी हो अनि कान्छी बहिनी हो।
भाइ
ऊ त्यो बच्चाले
भाइ चाहिँ बाबु तिम्रो नाम के हो? बाबु दीपक परियार हो। यो त प्रतिनिधिमूलक मात्रै घटना रहेको छ। यस्ता खालका धेरौको कैयौँको घटनाहरू, समस्याहरू हरेक आम जनमानसमा परिराखेको छ। दर्शकवृन्द, यो खालको समस्या हामी जो कोहीलाई पनि नपरोस् है भन्नको लागि मात्रै, किनकि अभिभावकको त अभिभावक भए जस्तो महसुस पक्कै पनि आफ्नो स्थानीय सरकारले पक्कै गरिदियो भने सायद यस्ता अवस्थाहरूमा आज जुन अभिभावक नभएर बाँच्नु भइराखेका ती परिवारहरूले पनि साँच्चै नै आफ्नो अभिभावक भएको जस्तो महसुस पक्कै गर्नुहुनेछ।
गरी खाने पनि यस्तै छ है। अब चाहिँ यता गऱ्यो उता गऱ्यो, बिहान बेलुकी खानु पनि अवस्था यस्तै छ। यस्तो अवस्था चाहिँ अब के अरे काले जेठ कान्छो भनेन।
हामी मसी सँगै ढुङ्गामाटै हामी गाह्रो लाउने हो। ऊ अब मुटुको अपरेसन गरेर आएर पनि हामीसित सँगै काम गरेर हामी सँगै गरेको, हामी सँगै यिनीहरूले अब पोखरा लिएर गए ल भने अब हामीसित एक सुकन्न आयो फेरि ल उनीहरूले अट्टा लिएर गए। भोलिपल्ट उहाँ पोखर गएर अब बित्यो। राति ल्याएर पाटनमा राखेँ, ल्याएर गरेर म त्यहाँदेखि म यो हिँडेको छु ज्योति हाल्नलाई। यस्तै समस्या। अब दाजुभाइ आउँछन् कमाइछन् बिचरा, उसले नि खर काटेछ बिचरा ठाउनु भने मैले कान्छा बाँस हाम्रै छ लैजा, फाइल ठाउनु पऱ्यो म नै गराउँछु भने ल ल भन्यो। अब उसको मरण त्यस्तो रहेछ।
के गर्नु पर्यो भने नि अध्यक्षज्यू, बुद्धिबहादुर परियार चाहिँ बित्नु भएको रहेछ। उहाँको श्रीमती चाहिँ नि आजभन्दा 3 वर्ष अगाडि नै अर्को विवाह गरेर जानुभएको रहेछ। यहाँ चाहिँ त्यो कारणले गर्दा अभिभावक विहीन भएको छ कि यो परिवार। रामजी परियार त्यहाँ सायद निवेदन लिन आउनुहुन्छ होला।
बुद्धिबहादुर परिवारको 22 गते निधन भएको।
उहाँ विगतमा पनि मुटु क्यान्सरको चाहिँ नि पीडा र समस्याले ग्रस्त भएर हरेक चाहिँ नि घर परिवारबाट चाहिँ नि पुरा नभइकन यताउता चन्दा फन्दा गरेर पनि उहाँको चाहिँ नि मुटु क्यान्सरको चाहिँ नि अपरेसन गराउन चाहिँ नि जसरी तसरी गरिएको थियो। त्यही सङ्कट र त्यही त्यो कतिपय परिपूर्ति गर्न नसक्नको कारणले पनि हो उहाँको चाहिँ ज्यान आज गुमेर गयो। उहाँको घर परिवारभित्र चाहिँ नि उहाँको श्रीमती पनि उहाँ रोगले ग्रस्त भएकै अवस्थामा चाहिँ नि अर्को विवाह गरेर चाहिँ नि गएको अवस्था र घरमा चाहिँ नि दुई छोरा तीन छोरी नाना बालक छन्। घरको अवस्था पनि जीर्ण अवस्था छ र त्यसमा चाहिँ अहिले उहाँ बुद्धिबहादुर परिवार आफ्नो चाहिँ नि लालबाल छोडेर चाहिँ नि त्यही रोगले ग्रस्त गरेर भएर चाहिँ नि जानुभयो। घरको अवस्था उहाँको अहिले चाहिँ क्रियाकाज गर्न कसरी उम्काउने, कसरी चाहिँ नि नुन छुवाउने, कसरी चाहिँ नि यो कार्य सफल गर्ने भन्ने असाध्यै चाहिँ नि जीर्ण अवस्था भएको कारणले नगर सरकारले यो दुखी पीडितको परिवारप्रति सहयोग गरोस् भन्ने चाहिँ नि आशा र अपेक्षाको साथ मैले पत्रकारलाई पनि निमन्त्रण गरेको छु।